नेतृत्वको प्रश्न स्वाभाविक रूपमा चाहिँ अपेक्षाको कुरा मात्रै होइन। नेतृत्व भनेको चाहिँ विश्वासको कुरा पनि हो र जबसम्म बहुसंख्यक मानिसहरूलाई विश्वासको विषय बन्दैन त्यो नेतृत्व हुनै सक्दैन। त्यस अर्थमा नेतृत्वको प्रश्न के हो त भन्दाखेरि वैचारिक हिसाबले, राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले पार्टी र आन्दोलनका बहुसंख्यकहरूको विश्वास जित्ने कुरा हो। विश्वास जित्न सक्दाखेरि जुनसुकै उमेर समूहको पनि नेता बन्न सक्दछ र समयको आवश्यकता युवाहरूले त्यो जिम्मेवारी पुरा गर्नुपर्दछ भन्ने जे भावना र माग छ त्यो जायज छ। तर त्यसको एउटै शर्त हो, वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा आन्दोलनको समग्र नेतृत्व गर्ने सामर्थ्य र विश्वास युवा पङ्क्तिभित्र निर्माण गर्न सक्नुपर्दछ। त्यसले नै नेतृत्व विकास गर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। यो मनोगत आग्रहको विषय मात्रै बन्नु हुँदैन। खास गरी आज एक प्रकारले भन्यो भने पुरानाले गरेन नयाँ चाहिन्छ भन्ने एउटा भाष्य निर्माण गरियो। त्यसले हामी कता कता प्रभावित भइरहेका छौँ। वास्तवमा समाजको विकासको प्रश्न कुनै एउटा पुस्ताको प्रश्न होइन।